नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल स्मार्ट टेक आइडियाजमा। र आजको भिडियोमा हामी कुरा गर्नेछौँ स्मार्टफोनलाई फास्ट र ह्याङ फ्री बनाउने विषयमा। र यदि तपाईँ अहिलेसम्म आफ्नो स्मार्टफोन ह्याङ्गिङको फेस गर्दै आउनु भएको छ भने भिडियोलाई एन्डसम्म हेरिदिनु होला, पक्कै पनि तपाईँले यसको प्रब्लमको सोल्युसन पाउनुहुनेछ। भिडियोमा जानुभन्दा अगाडि म तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु कि यदि तपाईँले अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिएर बेल आइकनलाई दबाइदिनु होला र भिडियोलाई लाइक गर्न नबिर्सिदिनु होला। आउनुहोस्, भिडियोलाई सुरु गरौँ। साथीहरू, हामी आइसकेका छौँ हाम्रो मोबाइलको स्क्रिनमा र आज म तपाईँहरूलाई बताउन गइरहेको छु थ्रीवटा इजी स्टेप्स जसलाई फलो गरेर तपाईँले आफ्नो मोबाइललाई ह्याङ फ्री बनाउन सक्नुहुन्छ, त्यो पनि 100% ग्यारेन्टीको साथ। र आउनुहोस्, पहिलो स्टेप्समा हामी जम्प गरौँ। र सबैभन्दा सुरु स्टेप्स हाम्रो सेटिङमा गएर गर्नुपर्ने भएकोले हामी सेटिङमा जानेछौँ र सेटिङमा गएर हाम्रो एबाउट फोनको अप्सनलाई क्लिक गरेर सफ्टवेयर इन्फो नामको अप्सनमा गएर बिल्ड नम्बरलाई सेकेन्डचोटि क्लिक गरेर हामी डेभलपर अप्सनलाई अनलक गर्नेछौँ। डेभलपर अप्सनलाई अनलक गरे पश्चात हामी डेभलपर अप्सनमा क्लिक गर्नेछौँ र क्लिक गरेपछि यहाँ हामी स्क्रोल डाउन गरेर थ्रीवटा अप्सन देख्नेछौँ, Windows animation scale, transition animation scale र एनिमेटेड ड्युरेसन स्केल। यो तिनवटा अप्सनमा हामीले काम गरेर मोबाइललाई ह्याङ फ्री बनाउन सक्छौँ। यो फर्स्ट स्टेपमा पर्छ। र सबैभन्दा सुरुमा म तपाईँलाई यो तिनवटा अप्सनको बारेमा कुरा गर्न चाहनेछु। र जति पनि हामीले यहाँनिर एप्सहरूलाई खोल्छौँ, त्यो खोल्दाखेरि हामीले एक प्रकारको एनिमेसन देख्छौँ। हो, त्यो एनिमेसन चाहिँ त्यो अप्सनहरूले बनाएको हुन्छ। त्यो अप्सनमा रहेको सेटिङले गर्दा त्यो एनिमेसन देखिएको हो। र जति पनि हामी क्लिक गरेपछिको एनिमेसन देख्छौँ सबै यो तिनवटा अप्सनमा निर्भर रहेको हुन्छ। र यदि हामीले यसलाई अफ गऱ्यौँ भने हामीले कुनै पनि एनिमेसन देख्ने छैनौँ। मेरो मोबाइलमा कुनै ह्याङको प्रब्लम नभएकोले गर्दा म कुनै पनि एनिमेसन अफ गर्दिनँ। यदि तपाईँको मोबाइल ह्याङ छ भने यो तिनटै अप्सनमा एनिमेसन अफ गरिदिनु होला, अप्सन आउनेछ। यदि कसैकोमा भोल्युम जस्तो तानेर गर्नुपर्ने रेन्जिङ छ भने त्यसलाई सबैभन्दा तल गरेर अफ गरिदिनु होला, भोल्युम घटाए जस्तै पाराले। त्यसमा कुनै प्रब्लम छैन। यसमा अप्सन सिस्टम छ, त्यसैले यहाँ एनिमेसन अफ लेखिएको छ, त्यहाँ गएर गर्नुहुन्छ। यदि तपाईँहरूको एन्ड्रोइड मार्समेलो र त्योभन्दा माथि छ भने, यदि एन्ड्रोइड 5.1 या 5.0 भन्दा मुनि र 5 ललिपपको आसपासमा रहेको एन्ड्रोइडको सायद भोल्युम जस्तो 12 हुनसक्छ। र तपाईँहरूले यसरी यसलाई घटाइसकेपछि फर्स्ट स्टेप तपाईँहरूको कम्प्लिट हुन्छ। र तपाईँले त्यो घटाएपछि तपाईँको यो किसिमको कुनै किसिमको एनिमेसन देखिँदैन, जुनले तपाईँलाई प्रब्लम दिँदैन पछिको दिनमा। र आउनुहोस्, फर्स्ट स्टेप पश्चात हामी दोस्रो स्टेपमा लाग्नेछौँ। र दोस्रो स्टेपको लागि हामीहरूले एउटा एपको जरुरी पर्छ, जुन चाहिँ हामी प्ले स्टोरमा सजिलै पाउन सक्छौँ। र एपको नाम हो अनसिन ग्यालरी। यो एपको बारेमा म पहिला तपाईँहरूलाई जानकारी दिन चाहन्छु। अनसिन ग्यालरी चाहिँ एउटा यस्तो एप हो जसले चाहिँ हाम्रोमा रहेको डुप्लिकेट इमेजेसहरूलाई बाहिर स्क्यान गरेर देखाइदिन्छ र यदि हामीलाई त्यो इमेजेसको जरुरी पर्दैन भने हामी डिलिट गर्न सक्छौँ अनसिन ग्यालरीको हेल्पबाट। र हामी यसलाई ओपन गरे पश्चात हामी यस्तो इन्टरफेस देख्न सक्छौँ। र यो इन्टरफेसमा हामीले के गर्नुपर्छ भन्दा यो क्रिएसन डेट लेखेको माथि फाइल डेट रेन्जको अप्सनमा छ, त्यहाँ हामी क्लिक गरेर हेर्न सक्छौँ। यदि तपाईँको मोबाइल कहिले किनेको तपाईँलाई याद छ भने त्यो हिसाबले तपाईँले यहाँ राख्न सक्नुहुन्छ। म अहिलेको लागि एनी टाइममा राख्छु। र यो दोस्रो फाइल साइज रेन्जकोमा चाहिँ हामी कुनै किसिमको यहाँ चेन्ज गर्दैनौँ र एडभान्समा जानेछौँ हामी सिधै। एडभान्समा गए पश्चात include hidden PNG images in the scan result यो अप्सनमा हामीले टिक गरेर I understand गरेर स्टार्ट गर्ने हो। अहिले मैले भिडियो क्याप्चर गर्दै गरेको भएर स्टार्ट हुँदैन, किनकि स्क्रिन ओभरले डिटेक्टेड भनेर आउँछ र यसले स्क्यान गर्न दिँदैन। यसरी गर्न सक्नुहुन्छ। त्यस पश्चातको स्टेप्स म तपाईँहरूलाई देखाउन नसकेको कारणले म यहीँबाट भन्न चाहन्छु। यस पश्चात त्यहाँ फोटोहरू देखाउँछ र यदि तपाईँहरूलाई नचाहिने फोटो छ भने त्यसलाई त्यहीँबाट सेलेक्ट गरेर डिलिटको अप्सन आउनेछ, त्यहीँबाट डिलिट गरेर नचाहिने फोटोहरूलाई डिलिट गरेर हटाउन सक्नुहुन्छ, जसले हाम्रो मोबाइललाई निकै ह्याङ बनाएको हुन्थ्यो र आजबाट त्यो इमेजेसहरू डिलिट भएपछि स्पेस नै खाली रहन्छ र मोबाइलको केस डाटा स्टोर हुने स्पेसहरू पनि धेरै पाउँछ, जसले गर्दा ह्याङ हुँदैन। र अब हामी थर्ड स्टेपमा जानेछौँ र थर्ड स्टेपमा हामीले अर्को एउटा एप डाउनलोड गर्नुपर्ने हुन्छ, जसको चाहिँ नाम हो, हामी देख्न सक्छौँ duplicate file fixer. Duplicate file fixer नामको एपलाई हामीले डुप्लिकेट फाइल रिमुभर गर्दा पनि देखिन्छ। यहाँ duplicate file fixer and remover यो एपलाई हामीले इन्स्टल गरेर डाउनलोड गर्नुपर्छ। यसले पनि हामीहरूलाई स्क्रिन ओभरले डिटेक्टेड भएको कारणले देखाउँदैन। सेम अनसिन ग्यालरीकै काम गर्छ यसले, तर यसले फाइल्सहरूलाई, डुप्लिकेट फाइल्सहरूलाई क्याप्चर गर्ने गर्छ र स्क्यान गरेर बाहिर निकालिदिन्छ। यदि तपाईँहरूलाई त्यो फाइल्सहरू चाहिँदैन भने तपाईँहरूले यो एपबाट आरामले डिलिट गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईँहरूको लागि स्टोरेज खाली रहन्छ र मोबाइलले पर्फर्मेन्स बेटर दिन पाउँछ। र म अब फोर्थ स्टेपमा जान चाहेँ र फोर्थ स्टेपमा म तपाईँहरूलाई के भन्न चाहन्छु भने यदि तपाईँको मोबाइल जस्तै कि मेरो मोबाइल जस्तै 8 GB ROM भएको छ भने तपाईँहरूले 7 GB सम्म युज गरेर 1 GB चाहिँ फ्री छोडिदिनु होला, किनकि 1 GB free छोड्यो भने हामीहरूलाई केस डाटा स्टोर हुने एरिया पाउँछ। र जस्तै हामीहरूले यहाँनिर सेटिङमा देख्न सक्छौँ डिभाइस मेन्टेनेन्समा स्टोरेजमा गएर यहाँ हामी स्टोरेज सेटिङमा जान्छौँ। स्टोरेज सेटिङमा हामी इन्टरनल स्टोरेजमा गए पश्चात हामी यहाँ देख्न सक्छौँ टोटल स्पेस मेरो 8 GB रहेको छ र एभाइलेबल स्पेस 0.95 जुन कि 1 GB नै बराबर हो। र सिस्टम मेमोरी हामी देख्न सक्छौँ 4.45 जुन चाहिँ सिस्टमले खाएको छ र युज स्पेस 2.32 GB छ र अदर यहाँ 253 MB छ र केस डाटा यहाँ देख्न सक्नुहुन्छ 26.11 MB रहेको छ। यसलाई हामी क्लियर गर्न सक्छौँ। यो केस डाटा चाहिँ तपाईँले दुई दुई दिनमा क्लियर गर्दा बेटर हुन्छ, जुन चाहिँ एपहरूले युज गरेको हुन्छ। र अर्को कुरा तपाईँहरूलाई जान्नुपर्ने, क्यामेरामा गएर आफ्नो जति पनि फोटो क्याप्चर हुन्छ त्यसलाई स्टोरेज लोकेसनमा गएर SD card बनाइदिनु होला, किनकि डिभाइसमा फोटोहरू राख्दा धेरै डुप्लिकेसी हुने डर हुन्छ र SD कार्डमा डुप्लिकेसन हुँदा ह्याङ हुने प्रब्लम हुँदैन। र साथीहरू, आजको भिडियोमा मैले यति नै ल्याएको थिएँ र आशा गर्छु कि तपाईँहरूको मोबाइल ह्याङ हुने प्रब्लम यो भिडियो हेरे पश्चात धेरै नै इम्प्रुभ हुनेछ र तपाईँहरूको मोबाइलले निकै नै राम्रो पर्फर्मेन्स दिनेछ। र आशा गर्छु कि तपाईँहरूलाई यो भिडियो मन पर्नेछ। यदि मन परेमा भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला। आउनेछु म अर्को भिडियोमा। त्यति दिनको लागि स्टे ह्याप्पी, स्टे कुल र स्टे सेफ। Good bye.